हेलो हाई नमस्कार सबैजनामा, म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। तपाईहरुको साथमा फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अहिले बिहान भने चाहिँ मजाले पानी रहेको छ। अघिसम्म चाहिँ पानी ठुलो पर्दै थियो, अहिले चाहिँ पानी रहेको छ। त्यही भएर म चाहिँ काँक्रालाई झाँगा काट्नु जाँदैछु जङ्गलतिर। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। अघि बिहान भने चाहिँ पुरै ठुलो पानी परेको थियो, अहिले चाहिँ रहेको छ पुरै। पाहाडतिर चाहिँ बादलहरू पुरै तन्किरहेको छ अनि यता मयुङ डाँडाहरू चाहिँ बादलले जम्मै छोपेको छ। अनि लक्ष्मी छोरा चाहिँ त्यहाँ बसिरहेको छ। म चाहिँ अब जङ्गलतिर काँक्रालाई झाँगा काट्नु जानुपर्ने छ, त्यही भएर म चाहिँ हिँड्न लागेको। गयो ल झाँगा काट्नु। अब म भरे चाहिँ जाँदैछु जङ्गलतिर झाँगा काट्नु, काँक्रालाई झाँगा। अहिले बिहानभरि चाहिँ पानी परेको एकदमै खत्तम भएको थियो, अहिले चाहिँ अलिअलि रहेको छ पानी। फेरि दिउँसो चाहिँ पानी पर्ने धेरै सम्भावना देखिएको छ, किनभने झाँगा काट्नु जङ्गल हिँडेको पुरै बादल लागिरहेको छ जङ्गलतिर पनि, कतै बाघ भालुले खाने हो कि। झाँगा लगिँदैछु।
झाङ्गा। मैले चाहिँ अब झाङ्गाले पुऱ्याएँ, म चाहिँ झाङ्गा गाड्ने छु अब। यो चाहिँ काँक्रालाई झाङ्गा हो, ठाँक्रा पनि भन्छ यसलाई, झाङ्गा पनि भन्छ। राजस्थान गाउँघरमा चाहिँ झाङ्गै भन्छ यसलाई। काँक्रालाई झाङ्गा लाउनु पर्ला, फलेपछि पछि चट्टै खानुपर्छ नि, होइन सक्दैन? नरुने छोरा, यो काँक्रा ठाँक्रा हो के, पछि काँक्रा खाँदैनस् त, पछि काँक्रा खाँदैनस्। यो झाङ्गा कसलाई अस्ति तिमी गरेको नसकेको होइन लो, त्यति झाङ्गा काट्नु सक्ने भने
ऊ त्यहाँ हेर्नु न, हल्लियो डर लागेर छोराखेको नि।
कति खान्छ बुढी काँक्रा पछि, काँक्रै काँक्रा काँक्रै काँक्रा। हा हा हा। उचालिनु रहेछ यो चाड चाहिँ, यहाँबाट गाड्नु पर्यो त्यहीँबाट,
यो चाहिँ अब यहाँनिरको लाउनु हुने रहेछ जग्गा।
नभने अर्को काँक्रा छ नि त हाम्रो, होइन?
मेरो चाहिँ दाँत दुखेर गरेर भइरहेको छ।
हुँदैन यो ठुलो झङ्गा छ, त्यही भएर मैले चाहिँ यहाँ दुलो के खेलिसकेको त्यो चाहिँ, के खेलिसकेको आधीबाट
भिडियो खिच्दै गरेर के भन्छ यहाँनिर चाहिँ यो केरा पनि यहाँ चाहिँ रोप्नु हुँदैछ जियो। यहाँ चाहिँ यो काँक्राको लागि चाहिँ यहाँनिर लाउने बोट छ। यहाँ चाहिँ यो चाहिँ सूर्यले रोपेको थिएछ यहाँनिर। ए ए ए ए
के हजुर झाङ्गा काँक्राको झाङ्गा कुन गरेर जाने?
नफल्छको यत्रो झङ्गा लाएर चाहिँ होला। छिटो मामु मामु भन, मामु भन न त अनि मामु। अँ मामा, मामु खै मामु।
मैले चाहिँ काँक्रालाई झाँगा लगाइसकेँ। अब चाहिँ म त्यहाँनिर अदुवा बारीको लान जान्छु। अस्ति नै रोपेको अदुवा चाहिँ पलाएछ, त्यसलाई चाहिँ अलिकति गोर्नु पऱ्यो भनेर अब त्यहाँनिर जाँदैछु। अदुवा चाहिँ तल छ। यो अदुवा चाहिँ केमा चाहिन्छ भने हामीलाई यो नयाँ चलाउँदाखेरि चाहिन्छ, त्यसको लागि रोपेको। सबै झारले फुटिसकेको छ अदुवा। अलिकति यो गान्ठे झारले यो त भाँचेको छ, के गर्नु पऱ्यो यसरी यसलाई चाहिँ। अब चाहिँ साथीहरू मैले झाँगा लिएर काँक्रालाई गाडेर पनि अदुवा चाहिँ गोरिसकेँ। आजको भिडियो यति नै, फेरि हामी भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा। आजलाई चाहिँ म सूर्य राई बिदा हुन चाहन्छु भन्दै सम्पूर्णमा बाई बाई।